आइतबारको दिन थियो। एक बिहानै 5 नबजिकन म बिउजेँ। छेउमा सन्ध्यालाई उठाएँ। ओए सन्ध्या, सन्ध्या उठ। ए सुत्नु दिएन हौ भन्दै ब्ल्याङ्केट आफूतिर तानेर ऊ सुते। सन्ध्या र म हामी सानैदेखि सँगै भाँडाकुटी खेल्दै एउटै थालको खाना खाएर हुर्केका थियौँ। हामी दुवैको घर पनि इलाम, तर अहिले पढाइको सिलसिलामा हामी झापामा डेरा बसेर ब्याचलर गर्दै थियौँ। म एकछिनपछि जुरुक्क उठेँ। उठेर फ्रेस हुन थालेँ। त्यसपछि रुम सफा गर्न थालेँ। अनि खाटको छेउमा हाम्रो एउटा सानो किताब राख्ने टेबल थियो। टेबल मुनि एउटा पासपोर्ट साइजको फोटो थियो। फोटो थपक्कन हातमा लिएँ। मेरो मम्मीको फोटो रहेछ। टिपेर आफ्नो फोनको कभर पछाडि राखेँ। अनि बल्ल याद आयो, घरमा फोन नगरेको पनि एक महिना हुन आँटिसकेछ। मम्मीले बेला बेला फोन त गर्नुहुन्थ्यो, तर कहिले रिसिभ गर्न भने मिलेकै थिएन। कहिले कहाँ हुन्थ्यो, कहिले कहाँ हुन्थ्यो। अनि आज चाहिँ बिहानमा आफै गर्नु पर्यो भनेर सोचेँ। अनि ममलाई फोन लगाएँ। यताबाट एक रिङ पनि जान भ्याएको थिएन, ममले फोनै काट्नुभयो। एकछिनपछि उतैबाट मम्मीले फोन गर्नुभयो। फोन उठाउने बित्तिकै मम्मीले भन्नुभयो, मबिना तेरो फोनमा पैसा थिएन होला छोरी, त्यसैले मैले यतैबाट लोन तानेर गरेँ है, के गर्दैछस्? मम्मीले त्यति मात्र के भन्नुभएको थियो, मलाई साह्रै नराम्रो लाग्यो। हाम्रो आमाको मन कति कमलो हुन्छ है। होइन मम्मी, सबै ठिकै छ यता, घरमा सबैलाई ठिकै छ नि त यता? मैले प्रश्न गरेँ। अँ ठिकै छ, बरु तँलाई खाना लाउन छ छैन, पैसा पठाइदिउँ कि नै? म एकछिन केही बोल्नै सकिनँ। टिफिनमा एउटा पाउरोटी हालेँ अनि एउटा स्याउ झोलामा हालेँ। तराईको गर्मी, बिहान 6 पनि नबजिकन कोठामा घाम झुल्किसक्थ्यो। छिटो छिटो सन्ध्यालाई उठाएँ अनि हामी दुवैजना हस्याङ फस्याङ गर्दै कलेज पुग्यौँ। कलेजपछि म उताउतै अफिस जान्थेँ। एउटा सोरुममा म रिसेप्सनिस्टको काम गर्थेँ। बिहान 6 बजे कोठाबाट निस्केपछि बेलुका सिधै 6-7 बजे मात्रै कोठा पुग्थेँ। खान लाउन, कलेजको फिस तिर्न सबै पुगेकै थियो। अलिकति पैसा जोगाएर मम्मीलाई भएको बेला महिनैपछि आइएमई गरिदिन्थेँ। कहिले 4000, 5000, बेला बेला त 7-8 हजारसम्म मम्मीलाई पठाइदिन्थेँ। धेरै त हुँदैन थियो नि त मसँग, तर सायद सङ्घर्ष भन्ने कुरा मैले यही बेला सिकेँ। जे होस् भनौँ न, जीवन रमाइलै थियो। अलिअलि दुःख थियो होला, मैले त्यो दुःखलाई पनि पचाइसकेको थिएँ। एक दिन लन्च टाइममा म फेसबुक चलाइरहेको थिएँ। यसो नयाँ नयाँ फ्रेन्ड रिक्वेस्टहरू आएको रहेछ। एउटा प्रोफाइल पिक्चरले मेरो आँखालाई चुम्बक जसरी तानिहाल्यो। ऋषभ जङ बस्नेत। मलाई यो नाम ठिकै लाग्यो, जङ। प्रोफाइल हेर्न केही ढिला सुस्ती गरिनँ मैले। उसलाई ट्राभलिङ ट्रेकिङ भनेपछि ऊ पनि हुरुक्कै रहेछ। मलाई पनि यो ट्रेकिङ ट्राभलिङ भनेपछि एकदमै हुरुक्कै थिएँ म त झन्। त्यही एउटा कारणले गर्दा उसको रिक्वेस्ट हत्तपत्त एक्सेप्ट गरिहालेँ। त्यो दिन साँझ 6 बजेतिर म रुममा आइपुगेँ। रुम पुगेर सिधै ड्रेस चेन्ज पनि नगरिकन सन्ध्यालाई खानासाना बनाउन हेल्प गरेँ। दुवैजनाले खानासाना बनायौँ अनि खायौँ। एकछिनपछि फोन चार्जमा हालेँ अनि भाँडा मस्काउन थालेँ। सन्ध्या एकछिनतिर म भाँडा मस्काइरहेको ठाउँमा मेरो फोन लिएर आएछ। तर म्यासेज आइरहेछ। ए होस् न त, भित्र चार्जमै हालिदिइराख्न, मैले भाँडा मस्काउँदै भने। त्यसपछि भाँडा मोलिसकेँ अनि भित्र गएँ। भिजेको चिसो हात भित्तामा झुन्डिरहेको त्यो एउटा तौलामा हात पुछेँ अनि फोन चार्जबाट निकालेँ।
भाइले म्यासेज गरेको रहेछ, दिदी मलाई घडी ल्याइदे दसैँमा आउँदा। मम्मीको फोन चोरेर बेला बेला भाइले मलाई यस्तै म्यासेज पठाउने गर्थ्यो। मलाई मेरो भाइको माया एकदमै लाग्थ्यो क्या, जसलाई पनि लाग्छ होइन, मलाई पनि एकदमै लाग्थ्यो। भोलिपल्ट बिहानै उठेँ, म्यासेन्जर खोलेको ठिक्क ऋषभलाई पनि अनलाइन देखेँ। किन किन मलाई यो मान्छे ठिक लागिरहेको थियो क्या। टुप्लुक्क उसकै पो म्यासेज आयो, गुड मर्निङ। म झसङ्ग भएँ अनि मैले पनि गुड मर्निङ लेखेर मैले पनि रिप्लाई गरेँ। म्यासेज पनि गयो। त्यसपछि ठिक्क कलेज निस्किने बेलामा फेरि उसले म्यासेज गरेछ, have a good day. मैले पनि you to लेखेर म्यासेज रिप्लाई गरेँ। दिनहरू यसरी नै बितिरहेको थियो। बिहान गुड मर्निङ, बेलुका गुड नाइट, म्यासेज रेगुलर आउँथ्यो र जान्थ्यो भने। समय बित्न कहीँ केहीले पनि छेकेन र कति पनि लागेन। हाम्रो फेसबुक फ्रेन्डको नाताले अब नयाँ बाटो, नयाँ सम्बन्ध खोज्दै थियो। तिमीबाट सुरु भएको सम्बन्ध तमा पुगिसकेको थियो। बिहान बेलुका मात्र हुने हाम्रो म्यासेजहरू अब बाक्लिँदै बाक्लिँदै गयो। अब हामी अन्जान थिएनौँ एकअर्काको लागि। फेसबुक फ्रेन्डदेखि अलि माथि, अझ माथि एउटा बोयफ्रेन्ड गर्लफ्रेन्डको रिलेसनमा थियौँ। ऋषभ एउटा ब्याङ्कमा काम गर्थ्यो। बिहान उठ्ने बित्तिकै सुरुमा उसलाई गुड मर्निङ कुमारे भनेर म म्यासेज गर्थेँ। कुमारे किनकि खासमा उसको नाम ऋषभजङ बस्नेतको साटो ऋषभ कुमार बस्नेत थियो क्या। उसलाई पनि खुब मन पर्थ्यो कुमारी भनेको, कुमारे। ऊ रिसाएको बेला कुमारे भनिदिनु पर्थ्यो। ऊ आफ्नो रिस कहाँ बिर्सिन्थ्यो बिर्सिन्थ्यो, एकैछिनमा फकिसक्थ्यो। एक महिना दुई महिना हुँदै हुँदै हाम्रो सम्बन्धहरू लम्बिँदै लम्बिँदै गयो। प्राय हाम्रो कुराहरू भइरहेको थियो। बिहान म गुड मर्निङ म्यासेज गर्थेँ, ऊ उसको अफिस जाने बेला 9:15तिर कल गर्थ्यो। म अफिस गएँ है भनेर भन्थ्यो। दिउँसो खाजा खाने बेलामा पनि ऊ फोन गर्थ्यो र एकैचोटि ऊ बेलुका 7-8 बजे घर फर्किन्थ्यो। अनि फर्केपछि हामी सिधै भिडियो कलमा कुरा हुन्थ्यो। हाम्रो सम्बन्ध जति तीव्र गतिमा अगाडि बढ्दै थियो त्यति नै हाम्रो माया गाढा बसिसकेको थियो। हामी एकअर्कादेखि धेरै टाढा थियौँ र उसलाई भिडियो कलमा म सधैँ एउटा कुरा भन्थेँ, ऋषभ हामी कति टाढा है। यति भनिसक्दा उसको पनि आँखा रसाउँथ्यो अनि आफ्नो बोली अन्कमाउँदै उसले भन्ने गर्थ्यो, होइन यही छौँ त सानो, टाढा छैन भन्थ्यो सानो। उसले मलाई प्रायः यही शब्दले बोलाउँथ्यो अनि मलाई उसले सानो भनेको साह्रै मन पर्थ्यो। यो माया भन्ने चिज पनि खै कसले बनाएको यार, खै कस्तो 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 खालको क्या। समय कति छिटो बितेको थाहा नै भएन। 11 महिना पुरा भइसकेको थियो। यत्तिका महिनासम्म आइपुग्दा पनि हामीले एकअर्कालाई गर्ने प्रेम, एकअर्कालाई दिने समय कहीँ कतै केही पनि कमी भएको थिएन। अब अर्को महिना भदौ 28 गते हाम्रो ठ्याक्कै 1 इयर एनिभर्सरी हुन्थ्यो। तर ऊ उता उसको छुट्टी नै मिल्ने भएन अनि हामीले भेट्ने प्लान बनाएको पनि क्यान्सल भयो। अब ऊ उता म यता, हाम्रो भेट नहोला जस्तै भयो। तर अब उसलाई भेट्न मैले जाने हिम्मत राखेँ। ऊ यति खुसी थियो नि, ऊभन्दा पनि धेरै म खुसी थिएँ, हामी खुसी थियौँ। फोनमा मात्र गुन्जिने उसको त्यो आवाज अब उसको आँखामा निहाल्दै सुन्ने दिन आइसकेको थियो। उसको हातलाई मेरो हातले समाउँदै कहिल्यै नछुट्ने कसम खान बाँकी नै थियो। असोज 28 गते एक बिहानै म बस स्ट्यान्ड पुगेँ।
म साँच्चै धेरै खुसी थिएँ। ठ्याक्कै 8:15मा बस स्ट्यान्डबाट छुट्यो। झ्यालदेखि बाहिर हेरेँ। अब केही घन्टापछि म उसलाई भेट्दै थिएँ, मेरो कुमारे। झ्यालदेखि बाहिरको दृश्य सबै म सँगसँगै नाचिरहेको थियो। मभन्दा धेरै खुसी भइरहेको थियो। छिनछिनमा ऋषभले फोन गरेको परै थियो। हामी दुवैजना धेरै खुसी थियौँ। म त्यो दिन 2:30 बजेतिर म ढल्के पुगेँ बर्दिवास रोडतिर। ढल्केदेखि बर्दिवास पुग्न लगभग आधा घन्टा लाग्ने रहेछ। जति हामी बिचको त्यो दूरी नजिकिँदै थियो, मेरो मुटु ढुकढुक ढुकढुक भइरहेको थियो। उसलाई फोन गरेँ अनि लामो सास फेरेर, ऋषभ कहाँ छस्? म आइपुगेँ, मैले भने। नानी आइपुगेस् त भनेर उसले लामो सास फेऱ्यो। म ढल्के आइसकेँ, छिटो निस्कएँ बाहिर। मैले यति भनेर फोन राखेँ। अनि म ठ्याक्कै 3 बजे बर्दिवास पुगेँ, मेरो मायाको सहर। गाडीबाट ओर्लेर उसलाई फोन गरेँ, खै कहाँ छस् हौ मैले सोधिहालेँ। अनि उसले भन्यो, हेर्न अफिसबाट निस्केकै छैन म। उसले अरू के भन्न खोजेको थियो, मलाई झनक्क रिस उठ्यो, मैले फोनै काटेँ। आँखाभरि आँसु आयो। त्यत्रो टाढादेखि आफू भेट्न आउनु छ अनि उसलाई एकछिन टाइम निकाल्न नसक्दा साह्रै नरमाइलो लाग्यो। गाडीमा त्यत्रो लामो यात्रा गर्दा पनि नथाकेको म अब थाकेँ। उसले फोन गरिरहेको थियो तर मलाई उसको फोन उठाउनै मन लागेन। छेउमा रेस्टुरेन्ट देखेँ अनि त्यहीँ गएर बसेँ। वासरुम गएँ अनि एकछिन कस्तो रुन आइहाल्यो। त्यसपछि एकछिन फ्रेस भएँ अनि यसो फर्केँ, यसो हेरेको 20 पटकभन्दा धेरै उसले फोन गरिसकेको रहेछ। अनि मैले यताबाट फोन गरेँ, एक रिङमै उसले फोन उठायो। कहाँ छस् उसले भन्यो। एकछिन उसँग झगडा गरेँ, म नै त हो, बोलीले पग्लिहाल्यो। म रेस्टुरेन्टबाट बाहिर निस्केँ अनि छेउमा लक्ष्मी ब्याङ्क रहेछ, त्यही मुनि छु भनेर भने। ऊ फोनमा बोल्दा बोल्दै ऊ परबाट बाइकमा आइपुग्यो। निलो सर्ट, कालो चस्मा, उसलाई चिनिहालेँ। उसँगको सम्बन्धले आज 1 वर्ष टेकेको थियो। ऊ मेरो आफ्नो एकदमै नजिकको मान्छे थियो, जोसँग फोटोमा हेरेर मात्र कुरा हुन्थ्यो। अब उसलाई आफ्नै अगाडि हेरेर कुरा गर्न पाउँदै थिएँ म। त्यो बेलाको खुसी म अहिले शब्दमा पनि वर्णन गर्न सक्दिनँ। मलाई रेस्टुरेन्टमा बस्दै गर भनेर ऊ एकछिन त्यहाँबाट गयो। एकछिनपछि उसले आफ्नो हातमा एउटा उसको ज्याकेट बोकेर ऊ आइपुग्यो। झापाबाट त्यस्तो गर्मीबाट ज्याकेट लाएर जाने त कुरै थिएन, एउटा पातलो भेस्ट लगाएर गएको थियो। अनि उसले मलाई त्यो ज्याकेट हातमा दिँदै ला लगा त भन्दै भन्यो। हे लाउँदिनँ म, मैले यति मात्र भने। धेरै बाटी नहो, यस्तो पातलो लुगा लाछ। उसले अलिअलि गाली गरिरहेको थियो, तर मलाई त मजा लागिरहेको थियो। उसको मायामा गाली मिसिएको हो कि गालीमा माया मिसिएको थाहै भएन। मैले हातमा त्यो ज्याकेट बोकेँ अनि हामी सिन्धुलीको बाटो लाग्यौँ। अलि माथि पुगेपछि उसले बाइक रोक्यो। ज्याकेट ला त भनेर उसले भन्यो। मैले पनि लगाएँ। त्यसपछि हामी लाग्यौँ माथितिर। हावा चिसो थियो, बाटो त्यहाँको अनि दृश्यहरू एकदम निकै लोभलाग्दो थियो। सबैभन्दा ठुलो कुरा त आफूले माया गरेको मान्छे र आफूलाई माया गर्ने मान्छे हामी सँगै थियौँ। अलि माथि पुगेपछि एउटा पुलमा उसले बाइक अलिक स्लो गर्यो। ओए ढोक त यहाँ, उसले भन्यो।
त्यहाँ छेउमा एउटा मन्दिर रहेछ। मैले पनि ढोगेँ। भोलिपल्ट फर्किँदा त्यही पुलमा मैले फेरि ढोगेँ, आँखा बन्द गरेर। म भित्र कुनै स्वार्थ थिएन। भगवान्लाई मैले त्यो दिन एउटै कुरा मागेँ, भगवान् प्लिज यो मान्छेको सम्बन्ध मेरो जहिले यस्तै रहोस्, यो मान्छेसँग कहिले छुट्टो नपरोस्, यति नै मागेँ। उसले त्यो दिन मेरो 9 बजेको टिकट गरिदिएको रहेछ। हामी दुवैजना बस स्ट्यान्डमा थियौँ। एकछिनपछि ऊ मलाई एकछिन त्यहीँ कुराएर ऊ एकछिन बाहिर निस्क्यो। 9 बज्न 15 मिनट मात्र बाँकी थियो। ऊ एकछिनपछि आउँदा हातमा खानेकुराहरू ल्याइदिएको रहेछ। गाडीमा खाँदै जानु भनेर मलाई त्यो एक झोला सामान मेरो हातमा थमाइदियो। कसैको मन जित्न नि कुनै आकाशको जुन तारा झार्नु पर्दैन क्या, त्यो महँगा गिफ्ट सिफ्ट केही काम छैन। जीवनमा कसैलाई खुसी पार्न त नि मनदेखि इच्छा हुनुपर्छ, अनि त्यो इच्छालाई पुरा गर्नुपर्छ कि खुसी त मिलिहाल्छ। सासाना कुरामै हाम्रो खुसीहरू लुकेको हुन्छ। मलाई धेरै खुसी लाग्यो त्यो दिन फर्केपछि। उसको लागि माया, उसको लागि सम्मान, हरेक कुराहरू झन् धेरै बढेको थियो। समय बित्दै गयो, माया झन् गाढा बसेको थियो। एक दिन उसको प्रोफाइलमा गएँ, नयाँ प्रोफाइल पिक्चर राखेको रहेछ। कमेन्टहरू पढेँ अनि एक दुईवटा कमेन्टहरू अलिक मलाई पचेन। त्यसपछि स्क्रिनसट उहाँलाई पठाइदिएँ। तर एकछिनपछि म्यासेज रिप्लाई आउनुको साटो उसले फोटो नै डिलिट गरेछ। मेरो सानैदेखिको साथी थियो एउटा प्रज्वल, अनि ऊ पनि वर्षौँपछि उसको दिदीको बिहेमा काठमाडौँदेखि झापा आएको रहेछ। उसँग भेटघाट भयो अनि हामी चिया पिउन बेला बेला भ्याएको बेलामा निस्किन्थ्यौँ। अनि प्रज्वललाई पनि थाहा थियो कि मेरो र ऋषभको सम्बन्धको बारेमा। अनि बेला बेला म त्यो चियाको कपको फोटोमा माइटीमा राख्ने गर्थेँ प्रज्वललाई ट्याग गरेर। ऋषभले पनि हेर्थ्यो बेला बेला अनि लाइकको स्टिकर पठाउँथ्यो। मलाई त उसलाई सताउन खुब मन लाग्थ्यो। अनि कपहरूको फोटो माइडेमा हाल्दै गएँ। सायद मेरो भुल त्यहीँनिर भयो। सायद मैले उसलाई आफूदेखि टाढा जाने एउटा सुनौलो मौका दिएँ। मैले उसलाई कति म्यासेजहरू गर्थेँ तर उसको रिप्लाईहरू घन्टौँसम्म पनि आउँदैन थियो। मैले उसलाई बुझाउन सकिनँ या फेरि उसले बुझ्न चाहेन या फेरि बुझ्नै सकेन, म त केही थाहा नै भएन कि मलाई। त्यसपछि म उसको लागि खास हुनै छोडेँ, तर ऊ मेरो लागि अझै पनि निकै खास थियो। उसलाई फकाउन अनेक कोसिस गरेँ, अनेक अनेक कोसिसहरू अपनाएँ होइन, तर सबै विफल भयो। एक महिनासम्म पनि हाम्रो सम्बन्ध जहाँको त्यहीँ अडिरहेको थियो। सम्बन्धमा चिसो हावा पसिसकेको थियो। गल्ती सायद मैले गरेँ होला, तर यो मनले उसको लागि कहिल्यै नराम्रो चाहेन के। तर मैले उसको पछि लाग्न भने पनि कहिल्यै छोड्न सकिनँ र कहिले छोडिनँ पनि। तर अब बिस्तारै बिस्तारै उसको लागि म आफू बोझ भएको महसुस गर्न थालेँ। अब त हाम्रो सम्बन्धलाई म एक्लैले थाम्दा थाम्दै थाम्दा थाम्दै म त थाकिसकेको रहेछु। मैले गर्दा अब उसलाई कुनै दुःख दिन चाहिनँ मैले। अब उसलाई मनै छैन भने कसैलाई जबरजस्ती कसरी आफ्नो बनाउन सकिन्छ के? अनि मैले फोन गर्दा पनि ऊ प्राय जहिले बिजीको बिजी नै हुन्थ्यो। बिजी छु, भरे कल गर्छु भनेर राख्थ्यो, तर कल ब्याक कहिल्यै आएन। एक दिन टिकटकमा उसको प्रोफाइल चेक गरेँ, बिजी त ऊ अफिसभन्दा पनि टिकटकमा बढी रहेछ। हरेक भिडियोको कमेन्टहरू एक एक गरेर पढेँ। धेरै उचाइमा पुगिसकेको रहेछु म, र धेरै उचाइबाट तल खस्दाको चोट एकदमै गहिरो हुन्छ। त्यसपछिका दिनहरूमा आफैलाई कोस्दै बसेँ, न फोन न म्यासेज, सम्बन्ध त खै सक्यो त्यत्तिकै। टाउको फुट्ने गरी रुन्थेँ। अनि उसँग संसार घुम्ने सपनाहरू त एकैछिनमा कहाँ खरानी सरी चारै दिशामा उडिरहेको थियो। आफ्नो पीडाहरू लुकाउने ठाउँ कहीँ कतै पनि भेटिनँ। धेरै दुःख सहिरहेको थिएँ एक्लै। बिस्तारै हार मान्दै गएँ। जसलाई आफ्नो ठानेको थिएँ ऊ त कहिले आफ्नो भएको रहेनछ। कुनै दिन सायद थियो होला, तर त्यसमा पनि मेरो भ्रम नै रहेछ। न त उसले मलाई कहिले आफ्नो खास बनायो, न त ऊ कहिले मेरो खास हुन चाह्यो। एक दिन राति 10-11 बजेतिर आफ्नो डायरी लिएँ र शब्दहरू कोर्न थालेँ। एक्लै हराइरहेको थिएँ म। आखिरमा दिमागलाई पो बुझाउन सकिने रहेछ त। यो मन त चञ्चले कहाँ कुरा सुन्न तयार थियो र। अब मलाई यो पीडादेखि उम्केर धेरै टाढा जानु थियो। एकछिनपछि मोबाइलमा मेसेज आयो। आज पनि भाइले मम्मीको फोनबाट मेसेज गरेको रहेछ, दिदी अब दसैँमा आउँदा चाहिँ पानी नपस्ने घडी ल्याइदिए है। म झसङ्ग भएँ। पूर्ण विराम लाग्न आँटेको जीवनमा पछाडि अझै धेरै खाली पानाहरू रहेछन्, कथाहरू अझै कोर्न त बाँकी नै रहेछ। मेरो भाइलाई एउटा राम्रो महँगो पानी नछिर्ने घडी र आमालाई रातो साडी किन्दिन त मैले अझ बाँकी नै रहेछ।